नेपालमा भएको सुगर ड्याडी काण्डले सबैलाई चकित बनाएको छ। यस काण्डमा एक व्यक्तिमाथि वर्षौंदेखि युवाहरूलाई शारीरिक र मानसिक यातना दिएको आरोप लागेको छ। पीडितहरूले गम्भीर दुर्व्यवहारको सामना गरेको बताएका छन्। यो कुरा सुन्दा तपाईलाई साह्रै रिस उठ्न सक्छ। आशिष देउलामाथि आफ्ना पीडितहरूलाई झुटा आश्वासन दिएर फकाएको, यातना दिँदै तस्बिर भिडियो खिचेको र उनीहरूलाई डर देखाएर चुप बस्न बाध्य बनाएको आरोप छ। अपहरण, अवैध थुनामा राख्ने र ज्यान मार्ने प्रयासको आरोपमा उनी र उनका तीन सहयोगी पक्राउ परेका छन्। यो घटना निकै दुखद छ र आज हामी यसमा के भएको थियो भनेर खुलासा गर्नेछौँ। नमस्ते साथीहरू, आजको भिडियोमा स्वागत छ। आज हामी काठमाडौँलाई हल्लाउने एक डरलाग्दो घटनाबारे कुरा गर्नेछौँ। आशिष देउलाको कथा, जसलाई सुगर ड्याडी भनेर चिनिन्छ। उनी एक व्यक्ति हुन् जसले धन र शक्तिको आडमा सहरका युवाहरूमाथि निकै भयानक यातना दिए। के तपाईहरूले कहिले सुगर ड्याडी शब्द सुन्नुभएको छ? सामान्यत एक वृद्ध धनी मानिस हो जसले एक जवान व्यक्तिलाई आर्थिक सहयोग, उपहार वा अन्य लाभहरू प्रदान गर्छ, प्राय साथी, स्नेह वा कहिलेकाहीँ रोमान्टिक वा घनिष्ठ सम्बन्ध। यस व्यवस्थामा कान्छो व्यक्तिलाई सामान्यत सुगर बेबी भनिन्छ। यी शब्दहरू प्रायत आपसी सम्झौतामा आधारित हुन्छन्, जसमा सुगर ड्याडीले पैसा वा विलासी जीवनशैली प्रस्ताव गर्छन् र सुगर बेबीले कम्पनी वा अन्य प्रकारको
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाए।
निकटता प्रदान गर्छन्। केहीको लागि यो विशेष गरी विद्यार्थीहरू वा पैसा सङ्घर्षको सामना गर्नेहरूका लागि आर्थिक स्थिरता प्राप्त गर्ने तरिका हो, तर अरूले यस्ता सम्बन्धहरू पछाडि नैतिकता र नियतिमाथि प्रश्न गर्छन्। छोटकरीमा सुगर ड्याडी सम्बन्धहरूले आर्थिक सहयोगलाई साथीसँग जोड्छन्, तर तिनीहरू प्राय उनीहरूलाई वास्तवमा के चलिरहेको छ भन्ने बारेमा बहस सुरु गर्छ। नेपालमा सुगर ड्याडी सम्बन्धलाई प्रत्यक्ष रूपमा सम्बोधन गर्ने कुनै विशेष कानुन छैन। यद्यपि त्यस्ता सम्बन्धहरूको वैधता व्यवस्थाको प्रकृतिमा निर्भर गर्दछ। यदि दुवै पक्षहरू सहमतिमा छन् र त्यहाँ कुनै जबरजस्ती शोषण वा गैरकानुनी गतिविधि समावेश छैन भने यो अनिवार्य रूपमा अवैध नहुन सक्छ। यद्यपि यदि सम्बन्धमा शोषण, हेरफेर वा मानव बेचबिखन समावेश छ भने, जस्तै कसैलाई व्यवस्था गर्न बाध्य पार्ने वा कमजोर व्यक्तिको शोषण गर्ने, यो नेपाली कानुन अन्तर्गत अवैध मान्न सकिन्छ। नेपालमा वेश्यावृत्ति र मानव बेचबिखन दुवै गैरकानुनी छन्। त्यसैले यदि सुगर ड्याडी सम्बन्ध ती क्षेत्रहरूमा पार भयो भने यसले कानुनी परिणामहरू निम्त्याउन सक्छ। नेपालमा सामाजिक र सांस्कृतिक मापदण्डहरू विचार गर्न पनि महत्त्व छ, जहाँ वित्तीय विनिमयमा आधारित सम्बन्धहरूले महत्त्वपूर्ण कलङ्क वा नैतिक चिन्ताहरूको सामना गर्न सक्छ। हालैका साताहरूमा 33 वर्षीय आशिष देउलालाई विभिन्न आरोप लागेपछि काठमाडौँ प्रहरीले पक्राउ गरेको थियो। धनी परिवारका एक व्यक्ति देउलामाथि युवाहरूलाई अपहरण, यातना र अकल्पनीय पीडा दिएको आरोप छ। उनको सबैभन्दा पछिल्लो शिकार देउलाको हातबाट 3 घण्टा भन्दा बढी समयसम्म चरम दुर्व्यवहार भोगेका एक युवक। हाल हिरासतमा रहेका देउला र उसको गिरोहले कैयौं पटक यस्तै कार्य गरेको अनुसन्धानबाट खुलेको छ। प्रहरीको रिपोर्ट अनुसार देउला र उनका सहयोगीहरूले पीडितलाई यातना दिन डरलाग्दो तरिका अपनाएका थिए। उनीहरूले एकजना मानिसलाई सोधे,
मलाई अप्सन पनि दिएको थियो एउटा होइन, अब के भनेको थियो भने तँलाई ड्रिल मेसिन हानौँ कि आइरनले पोल्नु भनेर भनेको थियो मलाई। अनि मैले चाहिँ होइन दाइ मलाई आइरनले नै पोल्नु भनेर चाहिँ म गएर चाहिँ मैले थापेको।
तपाईलाई तातो फलामले जलाउन मन लाग्छ कि मेसिनले प्वाल पार्नुहुन्छ? उसले फलाम छनौट गर्यो र त्यसपछि लाज र डरका कारणले पीडितहरूले पहिले बोल्न नचाहेको भए पनि अहिले देउला र उनका 3 सहयोगीहरूलाई अपहरण, अवैध थुनामा राख्ने र ज्यान मार्ने प्रयास गरेको अभियोगमा पक्राउ परेका छन्। अभियोगमा पक्राउ परेका घटनाका थप कथाहरू अगाडि आएका छन्। देउलाको जाँच गर्ने मनोवैज्ञानिकहरूले उनलाई स्याडिस्टिक पर्सनालिटी डिसअर्डर, अरूको पीडाबाट आनन्द प्राप्त गर्ने र आत्मा महत्त्वको ठूलो भावनाको विशेषता भएको अवस्थामा भएको पत्ता लगाएका छन्। देउलाको क्रूरता त्यहाँ रोकिएन। पीडितहरूलाई लागु औषध खाएर कुटपिट र अमानवीय व्यवहार गरिएको थियो। उनले घाउमा बिजुलीको रड र केमिकल समेत प्रयोग गरे, जसले गर्दा असहन पीडा भयो। उनका पीडितहरू रेन्डम थिएनन्। तिनीहरूमध्ये धेरैलाई काठमाडौँका सिनेट, ओम्निया र यालोडी जस्ता लोकप्रिय नाइट क्लबहरूबाट प्रलोभन पारिएको थियो, जहाँ देउलाले उनीहरूलाई विलासी जीवनशैलीको बाचा दिएर मोहित पार्ने गर्थे। देउलाले आफूलाई अरूभन्दा श्रेष्ठ ठान्ने र आफ्नो सम्पत्ति र प्रभावको प्रयोग गरेर पीडितहरूलाई हेरफेर गर्ने पनि देउलाले मादक गुणहरू देखाउने गरेको विज्ञहरू बताउँछन्। मनोवैज्ञानिक विकारहरूको यो संयोजनले उसलाई अपराधी मात्र होइन तर धेरै खतरनाक बनाउँछ। अहिले देउलाका केही पीडितहरू आफूले भोगेका पीडादायी अनुभवहरू बोल्दै अगाडि आउन थालेका छन्। निजी घरमा बन्धक बनाएर हिंस्रक शारीरिक र मानसिक यातना दिनेसम्म यी युवाहरू एउटा दुष्पोषणबाट बाँचेका छन्। तिनीहरूमध्ये धेरै पहिले बोल्न डराए, कि त उनीहरू देउलाको प्रभावको डरले वा आफूलाई के भएको थियो भनेर लज्जित थिए। तर अहिले देउला हिरासतमा रहेकाले थप पीडितले आफ्नो कथा सुनाउने साहस बढाइरहेका छन्। ग्लेमर्स नाइट लाइफ काल्पनिक रूपमा सुरु भएको कुरा चाँडै वास्तविक जीवनको डरलाग्दो कथामा परिणत भएको छ। आशिष देउला एक व्यक्ति जो यो सबै भएको देखिन्थ्यो, अब आफ्नो दुखद कार्यको परिणाम भोग्दैछन्। यो घटनाले काठमाडौँमा चकित पारेको छ र यस्ता जघन्य अपराधलाई सम्बोधन गर्ने सञ्चार माध्यम र निकायको योग्यतामाथि गम्भीर प्रश्न खडा भएको छ। नेपालमा सुगर ड्याडी सम्बन्धलाई सम्बोधन गर्ने विशेष कानुनको अभाव भए तापनि देउलाको कार्यमा संलग्न शोषण र दुरुपयोग नेपाली कानुनमा स्पष्ट रूपमा गैरकानुनी छ। नाइट लाइफको चमक र ग्लेमरले धेरै अन्धकार वास्तविकता लुकाउन भन्ने कुरा देउला केस डरलाग्दो अनुस्मारक हो। पीडितहरूलाई अगाडि आउन प्रोत्साहित गरिएको छ र कसैलाई जानकारी भएमा अधिकारीहरूलाई सम्पर्क गर्न आग्रह गरिएको छ। यो घटनाले समाजमा भएको यस्तो क्षतिलाई निरन्तरता दिन प्रणालीगत असफलताहरूको गहिरो अनुसन्धान र गम्भीर हिसाबको माग गर्छ। भर्खरै सिधा कुराले आशिष देउलाको मुद्दालाई कभर गरे, जहाँ उनी र उनको समूहले क्लब सिनेटबाट चिनेका युवाहरूलाई यातना दिए। आशिष देउलाले आफूलाई दुखेको देख्दा रमाइलो लागेको पीडितहरूले दाबी गरे। पश्चिम र भारतमा पनि सिरियल किलर मनोरञ्जन र सन्तुष्टिका लागि मानिसहरूलाई यातना दिने मनोवैज्ञानिक घटनाहरू धेरै छन्। अन्य ठूला मिडिया हाउसहरूको चासो र योग्यता पनि उठाउने मुद्दाहरूलाई सिधा कुरा बाहेक अन्य कुनै मिडियाले कभर गरेको छैन। ग्राउन्ड रिपोर्टिङबाट सानातिना समाचारलाई पनि तुरुन्तै कभर गर्ने मिडियाको प्रकृति छ, तर यस सन्दर्भमा कसैले पनि कदम चालेको छैन, जुन पत्रकारिताका लागि ठूलो प्रश्न चिन्ह हो। यो केसले सहरलाई स्तब्ध बनाएको छ र हामीले यसलाई नजिकबाट पछ्याउनेछौँ ताकि तिनीहरू आउँदा थप अपडेट ल्याउनेछन्। यदि तपाईँ वा तपाईँलाई चिन्ने कोही त्यस्तो अपराधको शिकार भएको छ भने कृपया अधिकारीहरूलाई सम्पर्क गर्न नहिचकिचाउनुहोला। यदि तपाईँसँग यस केस बारेमा कुनै जानकारी छ भने कृपया तपाईँको स्थानीय अधिकारीहरूलाई सम्पर्क गर्नुहोस्। हाम्रो भिडियो हेर्नुभएकोमा धन्यवाद। यदि तपाईँले यो भिडियो जानकारीमूलक पाउनुभयो भने कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला।